म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सधैँ।
नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ सबिन राईको म संसार जित्ने भन्ने गीत। यो गीत चाहिँ मैले कृपा अनप्लग्डबाट पनि हेरेर बनाएको छु। कृपा अनप्लग्ड र ओरिजिनल सुनेर एनालाइज गरेर बनाएको छु। सबसे पहिला यसमा युज भएका कर्डहरू हेरौँ। E major, open E major, second chord रहेको छ एफ सार्प माइनर। यो एफ सार्प माइनर बजाउँदाखेरि चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन राख्नुहोला भन्नाले फिङ्गर पोजिसन भयो। थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, फोर्थ र फिफ्थ स्ट्रिङको फोर्थ फ्रेट। यसलाई नै दुई स्टेप अगाडि सार्नुहोला। यो पनि G sharp minor, same F sharp माइनरकै position. अर्को रहेको छ ए मेजर। यो ए मेजर यसरी होल बार गरेर बजाए नि भयो, अनि नत्र भए फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन राखेर बजाए नि हुन्छ। बी मेजर, त्यो नि सेम त्यही भयो। त्यसपछि अर्को कर्ड रहेको छ F major, A minor, B flat major अनि सी मेजर। फेरि कर्ड रिपिट गरिदिन्छु। E, F sharp minor, G sharp minor, A major, B major, F major, A minor, B flat major अनि सी मेजर। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। यसको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो टाइपको रहेको छ। Down, down, up, up, down, down, up, up. तपाईहरुले पुरै गीत प्लकिङ पनि खेलाउन सक्नुहुन्छ। यस्तो स्पेसिफिक टाइपकै छ भन्ने छैन, यसरी ऱ्यान्डमली जस्ट प्लकिङ खेलाउन सक्नुहुन्छ। अब गीतको कर्ड प्रोग्रेसन हेरौँ।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ।
E, G sharp minor, A, B अनि ई। यो ई र G sharp minor full full beat, full beat अनि ए र बीमा हाफ बिट, त्यसपछि ब्याक टु ई भन्नाले
म संसार जित्ने आँट
फुल बिट भयो गर्दैछु यो भन्ने बेला जी सार्प माइनर मात्र तिमी ए, अनि त्यसपछि मेरो साथ भन्ने बेला
मेरो साथ
बी अनि ब्याक टु ई
बसिदेऊ।
अर्को पनि त्यही हो।
भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ।
सेम त्यही हो। अब
यही हो अर्थ रच्नुको, इतिहासमा अमर रहोस्।
यो भन्ने बेला बी, ए अनि ई हाफ हाफ बिट है। बी र एमा हाफ हाफ बिट, ईमा फुल।
यही हो अर्थ रच्नुको।
फुल प्याराग्राफ त्यस्तै हो। लास्टमा इन्ड गर्ने बेला चाहिँ सधैँ सधैँ त्यो भन्ने बेला मात्र बी हुन्छ होइन, नत्र भए बी ए अनि ई नै हो होइन। अब यसपछि सेकेन्ड प्याराग्राफहरू पनि सेम त्यही हो। अब हल्का कर्ड चेन्ज भनेको यसमा छ।
सुनौलो हाम्रो भविष्य साकार हुन्छ, मलाई भरोसा छ।
यो भन्ने बेला चाहिँ एमा
सुनौलो हाम्रो भविष्य,
ई साकार हुन्छ, फुल ए
मलाई भरोसा छ।
भरोसा छ भन्ने बेला एफ सार्प माइनर अनि बी
भरोसा छ।
त्यही हो। अब त्यसपछि गीतको स्केल सिफ्ट हुन्छ, हाफ स्केल बढ्छ। अनि त्यसपछि कर्डहरू एफमा जान्छ।
म हर पल तिम्रो रक्षा गर्नेछु, मात्र तिमी आत्मबल बनिदेऊ।
अब यसमा पनि कर्डहरू सेम अघि नै हो, बस हाफ हाफ स्केल मात्र up half scale sharp chord बजाउनुपर्छ भन्नाले ईको हाफ स्केल सार्प भनेको एफ भइगयो, अनि त्यसपछि जी सार्प माइनरको ए माइनर हो, त्यसपछि ए को बी फ्ल्याट भयो अनि बीको चाहिँ सी भयो। कर्ड प्रोग्रेसन चाहिँ त्यही हो। एफ
म हर पल तिम्रो रक्षा गर्नेछु, मात्र तिमी आत्मबल
ए माइनर बी फ्ल्याट सी अनि त्यसपछि एफ
बनिदेऊ,
अनि त्यसपछि
यही हो अर्थ भन्नुको।
सी बी फ्ल्याट अनि एफ।
सपना ठुलो छैन,
त्यही हो। अनि त्यसपछि लास्टमा इन्ड गर्ने बेला चाहिँ
सधैँ सधैँ।
त्यही नै हो होइन गीतको कर्ड प्रोग्रेसनहरू। अब केही कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। यो इन्ट्रो बजाउनुको लागि सेकेन्ड स्ट्रिङको 12, थर्ड स्ट्रिङको 11, 9, त्यसपछि फोर्थ स्ट्रिङको 9बाट 11मा ह्यामर, थर्ड स्ट्रिङको 9, थर्ड स्ट्रिङको 11बाट 11मा, त्यसपछि 11बाट 13मा स्लाइड अनि थर्ड स्ट्रिङको 9। त्यसपछि थर्ड स्ट्रिङको 13बाट 11मा ब्याक स्लाइड, त्यसपछि थर्ड स्ट्रिङको 9 अनि त्यसपछि थर्ड स्ट्रिङको 11बाट 13मा स्लाइड, त्यसपछि सेकेन्ड स्ट्रिङको 12, थर्ड स्ट्रिङको 11, 9, त्यसपछि फेरि पहिलाको रिपिट भन्नाले यस्तो हो। इन्ट्रोमा लाग्ने कर्डहरू E, F sharp minor, G sharp minor अनि ई। फुल फुल बिट भन्नाले यो इन्ट्रो दुईचोटि रिपिट हुन्छ। सोलोमा लाग्ने कर्डहरू पनि त्यही हो। सोलो हेरौँ अब। यो सेक्सन हेरौँ। सिक्स्थ स्ट्रिङको 7 9, फिफ्थ स्ट्रिङको 7, सिक्स्थ स्ट्रिङको 9, फिफ्थ स्ट्रिङको 7, त्यसपछि फिफ्थ स्ट्रिङको 9बाट 11मा स्लाइड, त्यसपछि यति गरेपछि फोर्थ स्ट्रिङको 9, त्यसपछि फिफ्थ स्ट्रिङको 11बाट 9मा ब्याक स्लाइड, त्यसपछि फिफ्थ स्ट्रिङको 7, सिक्स्थ स्ट्रिङको 9 अनि फिफ्थ स्ट्रिङको 7। अब त्यसपछि यो सेक्सन हेरौँ। फोर्थ स्ट्रिङको 6मा दुईचोटि, सरी तिनचोटि, त्यसपछि तिनचोटि गरेपछि 7 अनि 9, त्यसपछि 9बाट 11मा स्लाइड, त्यसपछि 9बाट 11मा ह्यामर पुलिङ, त्यसपछि ब्याक टु 7, अनि त्यसपछि 7बाट 9मा स्लाइड। अब त्यसपछि यो सेक्सन हेरौँ। त्यसपछि फोर्थ स्ट्रिङको 9बाट 11मा ह्यामर, त्यसपछि थर्ड स्ट्रिङको 9, फोर्थ स्ट्रिङको 11, थर्ड स्ट्रिङको 9, थर्ड स्ट्रिङको 11 अनि फोर्थ स्ट्रिङको 11। त्यसपछि फोर्थ स्ट्रिङको 9बाट 11मा ह्यामर, थर्ड स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, त्यसपछि थर्ड स्ट्रिङको 11बाट 13मा स्लाइड, सेकेन्ड स्ट्रिङको 12, थर्ड स्ट्रिङको 13बाट 11मा ब्याक स्लाइड, अनि त्यसपछि 9, अनि त्यसपछि 11। यति भयो होइन। अब अर्को सेक्सन हेरौँ। यो बजाउन सेकेन्ड, थर्ड र फोर्थ स्ट्रिङलाई नाइन्थ फ्रेटमा बार लिने, अनि त्यसपछि त्यो तिनीहरू स्ट्रिङ एकैचोटि बजाउने एकचोटि, त्यसपछि थर्ड स्ट्रिङलाई पिक हान्ने अनि थर्ड स्ट्रिङको 11 भन्नाले, त्यसपछि थर्ड स्ट्रिङलाई फेरि एकचोटि बजाउने अनि सेकेन्ड स्ट्रिङ, त्यसपछि सेकेन्ड स्ट्रिङको 9बाट 10मा ह्यामर पुलिङ गर्ने, त्यसपछि थर्ड र फोर्थ स्ट्रिङ पिक गर्ने पालै पालो, त्यसपछि फिफ्थ स्ट्रिङको 11 अनि फोर्थ स्ट्रिङको 9 भन्नाले बिस्तारै हेरौँ। सेकेन्डचोटिमा फरक के हो भने यस्तो यो नगरेर यस्तै यो गर्ने, यो थर्ड र फोर्थ स्ट्रिङ पिक गरेपछि सेकेन्ड स्ट्रिङको 12 बजाउने भन्नाले पुरै बिस्तारै हेरौँ। सरी हल्का कन्फ्युजिङ छ।
अर्को सेक्सन हेरौँ। यो बजाउनको लागि चाहिँ फिफ्थ स्ट्रिङको 11 हल्का स्ट्रेचिङ गर्नुपर्छ। फिफ्थ स्ट्रिङको 11, फोर्थ स्ट्रिङको 7, 9, 11। यति गरेपछि त्यसपछि थर्ड स्ट्रिङको 8, 9 अनि त्यसपछि 8, 9, 11 भन्नाले यति गरेपछि सेकेन्ड स्ट्रिङको 9बाट 9मा एकचोटि पिक, त्यसपछि 9बाट 10मा ह्यामर पुलिङ, त्यो ह्यामर पुलिङ गरेपछि थर्ड स्ट्रिङको 11 अनि त्यसपछि 9मा दुईचोटि पिक भन्नाले बिस्तारै हेरौँ। अब यस्तो हुन्छ। थर्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 12, फेरि थर्ड स्ट्रिङको 9, त्यसपछि थर्ड स्ट्रिङको 11, यति। त्यसपछि सेकेन्ड स्ट्रिङको 9, 10 अनि 12, त्यसपछि 12मा बेन्ड 11 अनि फर्स्ट स्ट्रिङको 12 बेन्डलाई रिलिज गर्ने, रिलिज गरेपछि 10 अनि 12। बिस्तारै हेरौँ। बेन्ड गर्न गाह्रो लाग्छ भने स्लाइड गरे नि हुन्छ। अब गीतको लेसन यति नै हो। केही कन्फ्युजन छ भने मलाई तपाईहरुले कमेन्टमा सोध्न सक्नुहुन्छ र अरू पनि भिडियोजहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र अरू पनि केही सङको रिक्वेस्टहरू आएको छ, म त्यसमा काम गरिरहेको छु र पछि अवश्य अब हाल्नेछु। अलि टाइम लाग्छ, एक हप्ता जतिमा म अरू सङहरू पनि हाल्नेछु। त्यतिन्जेलको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो पनि सकेसम्म सेयर गरिदिनु होला।